हामीलाई थाहा छ तपाईमध्ये धेरैको अहिले खेतबारी बाँझो रहेको छ, किनकि तपाईले डिग्री हासिल गर्नुभयो। अब तपाईलाई खेती किसानी गर्न लाज लाग्छ। नलागोस् पनि किन, तपाईको आमा बुबाले यही खेती किसानीबाट मुक्ति मिलोस् भनेर तपाईको पढाइलाई लाखौं खर्च गरेका छन्। तर तपाई खाडी मुलुक होस् अथवा युरोप अमेरिका नै किन नहोस्, त्यहाँ गएर भाँडा माझ्न तयार हुनुभयो। तर कहिल्यै सोच्नु भएन हाम्रा बाँझा जमिनहरूमा पनि बहुमूल्य वनस्पति र जडीबुटी लगाउन सकिन्छ। यसबाट तपाईको मात्र होइन देशकै जीवनस्तर माथि उठ्न सक्थ्यो। तर तपाईले यो कहिल्यै सोच्नु भएन, किनकि तपाईको हातमा डिग्रीको सर्टिफिकेट थियो। त्यसैले तपाईको आँखा बन्द गरिदियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा कसरी खेती किसानीबाटै करोडौं आम्दानी गर्न सकिन्छ यसैको बारेमा चर्चा गर्नेछौँ। रेड सेन्डलवुड, अंग्रेजीमा रेड सेन्डलवुडको नामले परिचित रक्तचन्दन टेरोकार्पस स्यान्टालिनस प्रजातिका रुख हुन्। यो विशेष गरी पृथ्वीको भूमध्य रेखाले छोएका स्थान अस्ट्रेलियाको उत्तरी क्षेत्रमा प्रशस्त पाइने गर्छ। रक्तचन्दनको रुख झण्डै 5 देखि 8 मिटर अग्लो हुन्छ भने यो सामान्यतया 6 देखि 38 डिग्री सेल्सियसको तापक्रम भएको स्थानमा हुर्कने गर्दछ। यसको व्यावसायिक खेती तराईदेखि मध्य पहाडसम्म सजिलै गर्न सकिन्छ। साथै मध्य पहाडभन्दा माथिल्लो भेगमा समेत यसको खेती गर्न सकिन्छ। अलि जाडो हुने स्थानमा यसको खेती गर्दा उत्पादन अलि ढिलो हुन सक्छ। नेपालमा तराई र मध्य पहाडमा यसको खेती राम्ररी फस्टाउन सक्छ। रक्तचन्दनको काठ कडा, चाम्रो र नचर्किने भएकोले यसलाई आकर्षक खेलौना, झ्याल, सन्दुक बनाउन प्रयोग गरिन्छ। यसको काठलाई पेलेर बाष्पीकरण गरी तेल निकालिन्छ, जुन तेलबाट मुटु, किडनी, क्यान्सर र रगत सफाईको लागि अचुक औषधिको रूपमा प्रयोग हुने गर्छ। रक्तचन्दनको मुडालाई पकाएर मेसिनले पेलेर निकालिने तेलको मूल्य चीनमा $5000 प्रति लिटरसम्म पर्छ। एक क्विन्टल काठबाट 2.5 देखि 3 लिटरसम्म तेल निकाल्न सकिन्छ। राम्रो काठ भएमा 5 लिटरसम्म तेल निकाल्न सकिन्छ भने एउटा रुखबाट 3 क्विन्टलसम्मको काठ निकाल्न सकिन्छ। यस हिसाबले एक क्विन्टल काठबाट झन्डै 10 लाख बराबरको तेल निकालिने भएकोले चीनका व्यापारीहरूले यसलाई राम्रो मूल्य चुकाउने गर्दछन् र यसको भाउ बढ्नुको कारण पनि यही हो। यसको सुगन्धित धुलो बनाएर नुहाउँदा छालाको सबै रोग हरण हुन्छ भन्ने विश्वासमा सौन्दर्य पारखीहरूले किनेर यसको प्रयोग गर्दछन्। यसको तेलबाट महँगो सेन्ट बनाइन्छ। चन्दनको काठको फर्निचर घरको कोठामा प्रयोग गरेमा लामखुट्टे लगायतका किराहरू नआउने बताइन्छ। चीनको बेजिङ सहरमा त रक्तचन्दनको काठबाट बनाइएको विभिन्न किसिमका फर्निचर, काष्ठकला, वास्तुकलाहरूको नमुनाहरू सङ्कलन गरी एउटा भव्य सङ्ग्रहालय नै बनाइएको छ। हरेक दिन ट्रकका ट्रक रक्तचन्दन नेपालका विभिन्न ठाउँबाट पक्राउ परेको समाचार तपाई हामीले सुन्दै आइरहेका छौँ। यस्तो घटनाहरू सुन्दा हामी के अनुमान लगाउन सक्छौँ भने पक्कै पनि रक्तचन्दन बहुमूल्य काठहरूमा पर्ने गर्छ। हामीलाई यसभन्दा अगाडि के मात्र थाहा थियो भने रक्तचन्दन हिन्दू धर्मका पवित्र ग्रन्थहरूमा उच्च महत्त्वका साथ व्याख्या गरिएको थियो। साथै हिन्दू धर्म संस्कृति अनुसार प्रत्येक पूजाआजामा पवित्र वस्तुको रूपमा यसको प्रयोग गरिन्छ। तर हामी तपाईलाई यो जानकारी गराउँछौँ कि विश्वका 10 महँगा काठहरूमध्ये रक्तचन्दन पनि एक हो। नेपालको जंगलमा छिटपुट रूपमा चन्दनको रूपमा पाइने भए तापनि व्यावसायिक रूपमा यसको खेती गरेको पाइँदैन। भारतीय चन्दन नेपालमा पक्राउ पर्न थालेपछि विगत एक वर्ष यता यहाँ पनि चन्दनको खेतीप्रति आकर्षण बढ्न थालेको छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालमा बढेको बढ्दो सहरीकरणको कारणले पहाडका खेतबारीहरू दिनानुदिन बाँझिँदै गएका छन्। यो अवस्था कायमै रहने हो भने पहाडका खेतबारीहरू 20 वर्षपछि अहिलेको 90% बाँझो वनको रूपमा परिणत हुन पुग्छ। यस्तो अवस्थामा ती पहाडका खेतबारीमा यदि अब हामीले खेती नगरी जंगलै बनाउने हो भने रक्तचन्दन जस्ता बहुमूल्य प्रजातिका रुख रोप्नु सबभन्दा उत्तम हुन्छ। यो विभिन्न हावापानीमा हुर्कने भएकोले नेपालमा पनि यसलाई तराईदेखि मध्य पहाडी क्षेत्रमा वृक्षारोपण गर्न सकिन्छ। नेपालमा प्रशस्त कृषि तथा अनुत्पादक क्षेत्र भएकोले रक्तचन्दन खेती गर्दा सो क्षेत्रको उचित उपयोग हुन गई गरिबी निवारणका लागि दीर्घकालीन रूपमा आय स्रोत बढाउन समेत मद्दत पुग्नेछ।
यदि हामी लगनशील भई आफ्ना बाँझा खेतबारी तथा निजी वनहरूमा रक्तचन्दनको खेती गर्यौं भने आफ्नो आर्थिक उन्नति त स्वतः हुन्छ नै, साथै राष्ट्र पनि समृद्ध बन्ने कुरामा कुनै दुविधा छैन। हुन त रक्तचन्दन बहुमूल्य मात्र नभएर यो विश्वबाट लोप हुँदै गएको वनस्पति पनि भएकोले विश्व वातावरण महासन्धिले सेतो रक्तचन्दन श्रीखण्डलाई विलुप्त हुन लागेको वनस्पतिको पहिलो श्रेणी र रक्तचन्दनलाई दोस्रो श्रेणीमा राखेको छ। भारतमा सरकारले प्रति किलो 770 रुपियाँको दरले खरिद गर्दछ भने निजी कम्पनीहरूले 1100 रुपियाँसम्ममा खरिद गर्दछन्। चीनका व्यापारीहरूले 4400 प्रति किलोमा खरिद गर्ने भएकोले नेपालका तस्करहरूले भारतबाट किनेर चीन पुर्याउने गर्दछन्। नेपालको बाटोबाट लैजाँदा झन्डै 1400 रुपियाँ त विभिन्न राजनीतिक पार्टी, गुण्डा, पुलिस प्रशासनलाई खुवाउँदै लैजानुपर्ने भएकोले पनि यसको मूल्य बढ्न गएको कुरा व्यापारीहरू बताउने गर्छन्। पाउलोनियाको खेती। के तपाईको जग्गा जमिन बाँझो बसेको छ, पहिरो गएको छ वा बाढीले जग्गा कटान गर्छ, खेती गर्ने मान्छे पाउनु भएको छैन? त्यसो हो भने तुरुन्तै पाउलोनिया बिरुवा लगाउनुहोस् र राम्रो आम्दानी गर्नुहोस्। पाउलोनिया एक थोरै लगानीमा धेरै लाभ लिन सकिने र संसारमै छिटो बढ्ने रुख हो। यो रुख 30 मिटरसम्म अग्लो हुने गर्छ। यो समुद्र सतहदेखि 2500 मिटरसम्मको उचाइमा खेती गर्न सकिन्छ। नेपालको तराई र मध्य पहाड यसको खेतीको लागि उपयुक्त मानिन्छ। यस रुखले पिपलको रुखले भन्दा बढी अक्सिजन दिने हुनाले वातावरण स्वच्छ राख्न मद्दत पुग्ने गर्छ। प्रति वृक्ष एउटा पाउलोनियाको रुखले 8 देखि 10 लाखसम्म दिन्छ भने एउटा पाउलोनियाको रुखले जीवनभरमा एकपटक रोपेपछि काटेको 7 देखि 12 पटकसम्म स्वत पालुवा लागि ठूलो रुख बन्ने गर्छ। यसलाई पटक पटक रोपिरहनु पर्दैन। यसको घाँस गाई बाख्रालाई खुवाउन सकिने हुँदा यदि तपाईले बाख्रा अथवा गाई पालन गर्नुभएको छ भने पनि यो रुख निकै उपयोगी बन्नेछ। पाउलोनिया वनस्पति छिटो बढ्ने, डाले घाँस, सोतर पत्कर र वायु प्रदूषण कम गर्न, भूक्षय रोक्न मद्दत गर्ने बहुउपयोगी पतझड जातको रुख हो। यो फूल फुल्ने रुख भएकोले अझ तपाईले साइडमा मौरी पालन पनि गर्न सक्नुहुनेछ। पाउलोनिया काठको विशेषता हल्का हुने हुँदा यसको काठ prefab house, furniture, packaging, plywood, guitar, पानी जहाज र हवाई जहाजको निर्माणमा प्रयोग गरिन्छ। एउटा बिरुवा लगाएको 7 देखि 9 वर्षमा हुर्किएको काठ बेच्दा 50,000 देखि 2 लाखसम्म आम्दानी गर्न सकिन्छ भने त्यही काटेको रुख पुनः पलाउने हुँदा जीवनभरमा यसले 8 देखि 10 लाखसम्म आम्दानी दिन सक्छ। यसको रुख अग्लो र सुरिलो हुने र जरा पनि सिधै तल जाने भएकोले छेउछाउमा अरू बिरुवा बेसार, तरकारी, अनार, आँप, लिची, भुइँकटहर, जडीबुटी, अन्य परस्पर अन्न बाली लगाउन सकिन्छ। यसको फूल बैजनी रङको र आकर्षक आकृतिको हुने भएकोले बगैँचा, गेट तथा बाटो छेउको शोभा बढाउन र छायादार वृक्षको रूपमा समेत यो वृक्षलाई रोप्ने गरिन्छ। पाउलोनियामा समेत औषधीय गुण हुने हुँदा यसको पातलाई जडीबुटीको रूपमा समेत उपयोग गर्न सकिन्छ। पाउलोनियाको पहेँलो र हल्का खरानी रङको काठलाई तापको कुचालक अर्थात् आगो नटिप्ने मानिन्छ, जसका कारण यसको काठ हवाई जहाज निर्माणमा अत्यधिक हुने गर्छ। पाउलोनियाले अरू बोटको तुलनामा 10 गुणा कार्बन खपत गर्छ र सोही मात्रामा अक्सिजन पनि उत्सर्जन गर्छ। एउटा वयस्क पाउलोनियाको बोटले प्रतिवर्ष 2.13 टन अक्सिजन उत्सर्जन गर्छ र सोही मात्रामा कार्बन खपत गर्छ। यति मात्र होइन, एउटा वयस्क पाउलोनियाको बोटले एक दिनमा 56.8 लिटर वेस्ट वाटर स्टोर गर्दछ भने यसले जमिनमुनिको फोहोर र हानिकारक वायुलाई पनि शुद्धिकरण गर्ने गर्दछ। नेपालमा पाउलोनियाको सम्भावना उच्च रहेको छ, किनकि यो विभिन्न हावापानीमा हुर्किने भएकोले नेपालमा पनि यसलाई तराईदेखि मध्य पहाडी क्षेत्रमा वृक्षारोपण गर्न सकिन्छ। नेपालमा प्रशस्त कृषि तथा अनुत्पादक क्षेत्र भएकोले पाउलोनिया खेती गर्दा सो क्षेत्रको उचित उपयोग हुन सक्छ। हुन त पाउलोनिया मिचाहा एवं परचक्री बिरुवामा परे तापनि वनस्पतिविद तथा संरक्षणकर्ता डाक्टर तीर्थबहादुर श्रेष्ठका अनुसार सन् 2005मा IUCN नेपालले तयार पारेको नेपालका मिचाहा एवं परचक्री बिरुवाको सूचीमा 166 वनस्पतिमध्ये पाउलोनियाको नाम उल्लेख छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।